राज्य जहिले पनि शक्तिशालीको पक्षमा उभिने होइन, राज्य निमुखा र कमजोर नागरिकको सहारा बन्नु हो।
यो सरकार सुकुम्बासीप्रति निर्मम भयो। अघि 18वटा सुकुम्बासी आयोग र खर्च भएको 9 अर्ब रुपियाँको निर्मम प्रसङ्ग।
बागमतीको किनारमा 10 दिनकी सुत्केरी महिला घरभित्र प्रहरी पस्दा उनको ओत भत्किँदा त्यो पीडा किन महसुस भएन सरकारलाई?
म त देख्दिनँ, तर म मेरा अग्रजहरूलाई ऐना हेर्न आह्वान गर्छु। 35 वर्षसम्म तपाईँको गलत नीतिले सृजना भएको र तपाईँको बदनियतले विकराल बनेको समस्या हो कि होइन सुकुम्बासी समस्या?
एउटा नाबालकको हातमा नेपाली झन्डा बोकेर आफ्नै घर भत्किएको हेर्दै आँखाभरि आँसु झार्दै आफ्नो किताब समेत निकाल्न पाएन, त्यो बालकको मनमा राज्यप्रति कस्तो छाप बस्ला?
सरकारले जोखिमयुक्त क्षेत्रबाट, नदी किनारबाट नागरिकलाई उद्धार गरेर बचाउन चाह्यो। भ्रमको भाइरस यति विघ्न फैलाइयो।
तर सरकार हो कि आतङ्कवादी हो? कति दिनको समय? म अहिले सरकारका मन्त्रीलाई भन्न चाहन्छु यहाँ अगाडि राखेर, तपाईँहरू बस्दै गरेको घर 24 घन्टामा खाली गर्नुहोस् ल, सक्नुहुन्छ?
एकजना माननीयले भन्नुभयो, ए तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त? अनि बाढीले बगाउनबाट आफ्ना नागरिकको रक्षा गर्नु सरकारको कर्तव्य हो कि होइन?
मानवीय संवेदनामाथि डोजर चलाएर विकास हुँदैन। सरकारले सुकुम्बासी बस्ती होइन, हुकुमबासीको मानसिकतामाथि प्रहार गर्नुहोस्।